त्यतिखेर यो 4-4.5 वर्ष यहाँहरूलाई भ्रममा पार्ने, यहाँहरूलाई अल्मल्याउने, यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य सृजना गर्ने काम हुनेछ। त्यतिखेरसम्मका लागि तपाईँको साथ हामीलाई चाहिन्छ। हामीले मुटु दह्रो पारेका छौँ, खुट्टा दह्रो टेकेका छौँ। तपाईँले पनि आफ्नो मुटु दह्रो बनाउनु होला। 84 सालसम्म कहीँ कतै नहल्लिने गरी दह्रो बनाउनु होला। बेइमानी हुँदैन, बेइमानी हुँदैन, छल कपट हुँदैन, किनकि यो पार्टीमा भ्रष्टाचार त के, भ्रष्टाचारको बारेमा सोच्न, सपना देख्न पनि पाइँदैन। 72 घण्टामा कारवाही गरेको पार्टी यो देशको इतिहासमा कहाँ छ? देखाओस् कसैले र भनोस्। रासोपा पनि त्यस्तै हो। रासोपा त्यस्तो होइन, रासोपा त्यस्तो होइन। रासोपा भ्रष्टाचारका विषयमा निर्मम छ, चाहे जोसुकै होस्, गलत पात्र र प्रवृत्तिलाई बोकेर हिँड्दैन। अहिले जस्तो सबैको टाउकोमा एउटा तरवार राखिएको छ, त्यो तरवार कतिखेर खस्छ भनेर नेताहरू तर्सेर बसेका छन्। त्यो तरवार किन राखिरहनु पर्यो? चल्ने समय चलाइदिए भयो, किन कुर्ने, किन के कसलाई कुरिरहनु भएको छ? अब सरकारको अवस्था गम्भीर हुन लाग्यो कि त्यस्ता तरवारहरू चल्नका लागि राखिएको पो हो कि? यो गम्भीर विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, सहीलाई सही, गलतलाई गलत भन्ने पार्टी हो। हिजो सरकारमा जाँदा हामीले हाम्रो मुद्दा पहिला उठाएका होइनौँ। म स्पष्ट पार्न चाहन्छु, पुस 10 गते जब हामीले सरकारमा जाने निर्णय गऱ्यौँ, महत्त्वपूर्ण केही कुराहरू राखेर मात्र हामी सरकारमा गएका हौँ। सबै नेताहरूले धर्म साक्षी राखेर, मन वचन र कर्मले याद गरेर, छातीमा हात राखेर यो कुरालाई भन्न सक्नुहुन्छ भने म स्मरण गर्न चाहन्छु, बालकोटमा पुस 10 गते म उपलब्ध, म त्यहीँ छु। जब सम्झौता भयो, सरकारमा जाने विषयमा छलफल चल्यो, त्यतिखेर हामीले सबभन्दा पहिला हामीलाई कुन पद दिने, हामीलाई के चाहिने हो, म कुन मन्त्री हुने, मेरा मन्त्रीहरू को हुने, हामीले त्यो कुरा गरेनौँ। हामीले एउटै कुरा गऱ्यौँ, हामी सरकारमा जाने हो भने न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ। यो सरकार के का लागि गठन भएको भन्ने कुरा हुनुपर्छ। सरकार गठन गर्नका लागि हामीले जनताका मुद्दालाई बुँदागत रूपमा लिखित गर्ने हो भने मात्र हामी हुन्छौँ भन्ने कुरा पहिला हामीले जनताको मुद्दा राख्यौँ, त्यो हुन्छ भनेपछि गरेका हौँ। हामीले के भनौँ, स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा हुनुपर्छ, शिक्षाको गुणस्तर र आम नागरिकको पहुँचमा हुने गरी हेल्थ एन्ड एजुकेसन बिल ल्याउनुपर्छ भन्ने कुरा लिपिबद्ध गर्ने हो भनेर सोध्यौँ। सबै नेताहरूले गर्छौँ भन्नुभयो। हामीले विदेशमा भएका नेपाली नागरिकले भोट हाल्न पाउनुपर्छ, उनीहरूको मताधिकारलाई सुरक्षित सुनिश्चित गर्नुपर्छ। सम्मानित अदालतले आदेश दिइसकेको छ, त्यो कुरा मान्नुहुन्छ? मान्छौँ भन्नुभएको छ उहाँहरूले। हामीले सरकारी सेवाहरूमा मान्छेलाई झन्झट दिइन्छ, अनन्तकालसम्म मान्छेलाई भोलि आउनुहोस् भोलि आउनुहोस् भनेर फाइल अड्काउन पाइँदैन। समय तोकेर टाइम कार्ड लागू गर्ने, 2 वर्षपछि बोलाउने भए 2 वर्षपछि आउनुहोस् भन्ने टाइम कार्ड दिने, 2 वर्षपछि आएपछि त्यो काम हुने। यदि गरिएन भने त्यस्तो ढिला सुस्तीलाई पनि भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। यो राख्नुहुन्छ? राख्छौँ भनेर भनियो। त्यसपछि एउटा राजनीतिक माग हामीले के गर्यौँ भने उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी यो चौथो दल हो, त्यहाँ हाम्रो भूमिका निर्वाह हुनुपर्छ। त्यति एउटा राजनीतिक मुद्दा र आम नागरिकका सरोकारका यी मुद्दाहरू राखेर हामी हिजो सरकारमा गएका थियौँ। तर कालान्तरमा गएर कुनै विभिन्न कारणले, हाम्रो कारणले होइन, उहाँहरूको के मिलेन थाहा छैन, त्यस कारणले यो सम्झौता अनुसार अगाडि बढ्न सकेन, सरकार ढल्ने अवस्था आयो। त्यस पछाडि हामीले यदि हामी कसैको पछि लाग्ने भइदिएको भए हामीले राष्ट्रपतिमा जुन त्यतिखेर हामीलाई आरोप लाग्थ्यो प्रतिपक्षी दल सँगसँगै लाग्यो भनेर हामीले रामचन्द्र पौडेललाई भोट हाल्यौँ। अनि हामीलाई त्यतिखेर के आरोप लाग्यो भने ओहो यो सत्ताको लोभमा लाग्यो, सत्ताको लोभमा लागेर यसले चाहिँ नि सत्ता पक्षको चाहिँ नि साझा उम्मेदवारलाई वर्तमान राष्ट्रपतिज्यूलाई भोट हाल्यो, राष्ट्रपति सत्ताको पछि लाग्यो भनियो। अब एकैछिनमा है हामी अब एमालेको पछिबाट हामी गठबन्धनको पछि लागिसक्यौँ, लगाइदियो हामीलाई। त्यसपछि फेरि उपराष्ट्रपतिको निर्वाचन आयो। हामीले संविधानले भनेको मर्म लेखेको भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष हुनुभयो भने उपराष्ट्रपति महिला हुनुपर्छ, एउटा समावेशिताको परिकल्पना गरिएको छ। त्यहाँ शब्द के लेखियो थाहा छैन, तर त्यसको भाव त त्यही नै हो। त्यसकारणले हामीले यदि हामी सत्तापक्षमा हुन्थ्यौँ भने सत्तापक्षको साझा उम्मेदवार त त्यहाँ हुनुहुन्थ्यो, जो अहिले उपराष्ट्रपति हुनुभयो, हाम्रो सम्मान छ उहाँप्रति। तर हामीले जनमत पार्टीले उठाएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। हामीलाई थाहा थियो उहाँले जित्नुहुन्न भनेर, तर जित र हारको कुरा होइन, राजनीति जित र हारको मात्र कुराकानी होइन, कहिलेकाहीँ एउटा सिद्धान्तको पनि कुरा आउँछ, एउटा आदर्शको पनि कुरा आउँछ। त्यसकारणले संविधानको भाषा होइन, संविधानको मर्मलाई बुझेर हामीले उपराष्ट्रपतिमा जनमत पार्टीले खडा गर्नुभएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। जतिखेर जे आवश्यक पर्छ त्यतिखेर सो निर्णयको अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अहिले पनि हामी आफ्नो निर्णयमा बसिरहेका छौँ। त्यो निर्णयभित्र बसिरहँदा कसैको पछि लाग्यो, कहिले एमालेको पछि लाग्यो, कहिले गठबन्धनको पछि लाग्यो भनेर जुन भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, जनताले दिएको आदेश अनुसार काम गर्ने पार्टी हो। त्यसकारणले यसमा कसैले दुविधा नलिए हुन्छ, कसैले फाइदा लिन नखोजे पनि हुन्छ। त्यसकारणले हामीले संसदमा प्रधानमन्त्रीको जवाफ माग्न खोजेका हौँ। संसद अवरुद्ध हुन गयो, त्यसपछि संसद चल्न गएन र त्यसले गर्दा मिटर ब्याजीहरूले जुन वर्षौंदेखि भोग्नु भएको छ, जसको पीडालाई सम्बोधन गर्दै म आफै यहाँसम्म आइपुगेको हुँ, त्यसमा हाम्रो टाउकोमा जुन दोष थोपर्न खोजिएको छ त्यसलाई मैले संसदबाट स्पष्ट पार्न नसके तापनि आज यहाँहरू माझ बसेर स्पष्ट पार्न मात्र चाहेको हुँ। नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, तर जुन ढङ्गले बुझाउन खोजिन्छ हामी त्यसरी बुझाउनतिर लागेका छैनौँ। नेपाली जनताले बुझेका छन्। 84मा एकमुष्ट जवाफ दिउँला, तर टुक्रा टुक्रा जवाफ दिएर त हामी थाक्छौँ, तैपनि भ्याएसम्मको जवाफ हामी दिने गर्छौँ। नागरिकता विधेयकमा हामीले के भन्यौँ? हामीले स्पष्ट भन्यौँ, जन्मसिद्धका छोराछोरीलाई नागरिकता दिनुहुन्न भनेर हामीले कहिले भन्यौँ? चुनावमा जानु अगाडि नै हामीले लिखित रूपमा भनेर भनेका छौँ। हाम्रो प्रश्न के भने यसभित्र वैवाहिक अङ्गीकृतका विषयमा पनि मौन छ, मौन नबसौँ, त्यसबारेमा पनि बोलौँ, संसदमा लिएर आउँ, हामी त्यसमा कुराकानी गर्छौँ भनेर भनेका थियौँ। तर त्यसलाई पनि बङ्ग्याएर टुक्र्याएर एकदम विरोधी भने जस्तो गरियो। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बिचमा अनेक यस्ता राजनीतिक घटनाक्रमहरू आउनेछन् जसका कारण तपाईँलाई लाग्नेछ कि रासोपा पनि त्यस्तै हो कि, यो पनि उस्तै भएछ, त्यही दल जस्तै भएछ, पुरानै जस्तो भएछ भन्ने कुरा तपाईँको दिमागमा, तपाईँको कानमा हालिदिएपछि पटक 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 भनिरहेपछि यो 4 वर्ष अब यही कोसिस भइरहेको छ। अहिले तपाईँ सामाजिक सञ्जालतिर कतै कतै हेर्नुभयो भने उस्तै स्वभावका मान्छेहरू हाम्रो विरोध गरिरहेका छन्। हामीलाई खुसी लाग्छ, त्यस्ता मान्छेले त विरोध गरेर राम्रो, तिनले विरोध गरेपछि बल्ल आनन्द आउँछ, हेर यस्ताले विरोध गरेपछि केही होइन रहेछ भन्ने जनताले आफै थाहा पाउँछन् नि। हेर्नुहोस् न कस्तो कस्तो मान्छेहरू उत्रिएका छन्। म तिनको जवाफ दिन त जरुरी ठान्दिनँ, तर नेपाली जनतामा भ्रम नछरोस्, नजाओस् भन्ने कुरामा चाहिँ सचेत छु। म नेपाली जनताले सोधेको हरेक प्रश्नको जवाफ जुन ठाउँमा बसेर उभिएर पनि दिन तयार छु, तर विभिन्न कोणबाट भ्रम फैलाउनका लागि आएका कुराहरूको जवाफ दिएर साध्य हुँदैन। ती प्रश्नहरू, ती भ्रमहरू त 84मा यिनलाई पनि त्यस्तै हो, एउटै डालोमा हाल्न पाए हुन्थ्यो भनेर रचिएका, सृजना गरिएका विषयहरू हुन्। हामी त्यसमा सचेत त छौँ, तर त्यसलाई सधैँ जवाफ दिएर हिँड्न साध्य हुँदैन। अब तपाईँहरूको साथ हामीलाई चाहिएको छ। जुन विश्वास तपाईँले लिनुभएको थियो त्यही विश्वासको जगमा टेकेर हामीले मेहनत गरेर दल बनाएर 6 महिनाभित्र सङ्घीय संसदमा 21-21 जना होनहार सांसदहरूलाई लिएर पठाएका छौँ। म होनहार नै भन्छु, संसद संसद जस्तो भएको छ, किनकि संसदमा रासोपा खडा भएको छ अहिले, नत्र संसद संसद जस्तो थिएन। नेपाली संसदलाई यति धेरै नेपाली जनताले चासोको साथ हेरिएको यसभन्दा अगाडि कहिले पनि थिएन। यो हेरे हुन्छ, यो रेकर्डमा छ, किनकि हामी नेपाली जनताका मुद्दाहरूमा बढी केन्द्रित छौँ। राजनीतिका मुद्दाहरूमा चलिरहन्छन्, ती मुद्दाहरूमा हामीलाई त्यति धेरै चासो छैन, हामी होसियार छौँ। तर नेपाली जनताका मुद्दामा हामी अत्यन्त सजग छौँ, अत्यन्त सबल छौँ र हामी नेपाली जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्न लागि परेका दल हौँ। त्यसैले म यति भन्न चाहन्छु कि यो यात्रा तपाईँ हामीले सँगै सुरु गरेको यात्रा हो, तपाईँले र हामीले सँगै देखेको सपना हो। हामीलाई निर्वाचनमा जाँदाखेरि के भनिएको थियो, कति हेपिएको थियो, त्यो हामीलाई होइन, नेपाली जनता परिवर्तनका लागि तयार छन् भन्ने कुरा कसैले मानेकै थिएन। हद्द भए एउटाले चितवनतिर जित्ला भनेर हेपेर छोडिएको थियो। जसले हेपेर छोडिएको थियो आज त्यसका विरुद्ध सबका सब एक ठाउँ खडा भएका छन्, एक ठाउँमा सबै उभिएका छन्, किनकि नेपाली जनता रासोपाको पक्षमा उभिएको देखेर अब 84मा के हुने हो भनेर मान्छेहरू आत्तिएका छन्, अत्तालिएका छन्।